ओके, सो लिल झोला नाम कसले राख्यो त? पहिला त्यहाँबाट जाउँ त ल।
लिल झोला मैले आफैले आफै राखिदिएको दाइ।
किन?
मैले एउटा सङ चाहिँ रेडी गरिसकेको थिएँ होइन दाइ, मेरो नाम चाहिँ होइन दाइ होइन, अब सङ त हाल्नु पऱ्यो युट्युबमा होइन दाइ, नेम नै छैन क्या दाइ। अनि सो मेरो दुई तिनजना साथीले झोला झोला चाहिँ कल गर्थ्यो मलाई, अनि त्यसकै अगाडि मैले लिल थपेर लिल झोला इन्स्ट्यान्ट क्या दाइ हालिदिएको अपलोड गरेँ। त्यही हो दाइ, सिम्पल स्टोरी।
कस्तो खाले प्लास्टिकको झोला थियो छेउमा?
मेरो दाइ त्यो नाइकीको ब्यागहरू थियो दुई तिनवटा, म बाहिरबाट आइरहेको थिएँ नि त, अनि मैले झोला सोला पनि बोकेको थियो, अनि झोला झोला पनि भन्थ्यो एक दुईजना साथीले, अनि त्यही नेमलाई सिम्पली दाइ, त्यस्तो ठुलो
लिल चाहिँ किन नि?
लिटिल सानो झोला, म सानो थिएँ नि त दाइ त्यतिखेर।
आज एकदम उनीहरूले एउटा के अरे दुई चार लाइन लेखाएको छ कि होइन, अनि त्यो दुई चार लाइन चाहिँ आज गाउने भनेर उसलाई रिक्वेस्ट गर्ने भनेर छ नि होइन, ऱ्यापको लागि रिक्वेस्ट गर्न, मम्बल गर्नलाई रिक्वेस्ट गर्नलाई होइन त। ओके, सो टोपीको पछाडिको राज के छ त? ल let's start from that.
टोपीको पछाडिको राज अब म चाहिँ दाइ भर्खर आएको म्युजिकमा होइन दाइ, मैले धेरै मान्छे फेस गर्न सक्दैन, अनि त्यो टोपी लगाएपछि चाहिँ गर्न सक्छु दाइ। त्यही हो दाइ।
यसलाई के भन्छ थाहा छ यसलाई?
यसलाई चाहिँ हुन चाहिँ के भन्दैन, म खोलिदिन्छु दाइ होइन, त्यस्तो केही ठुलो कुरा होइन, तर मलाई लाउँदा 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 यति बानी भइसक्यो नि त, अनि त्यही भएर लाएर कम्फर्टेबल फिल हुन्छ क्या दाइ।
माकल टोपी भन्छ के अरे, मङ्की क्याप
भन्छ दाइ।
ल हेर्नु नि त, भित्र मङ्की छ कि आकाश छ त अब?
आकाश छ नि अफकोर्स दाइ।
ल let's go for it. ल अलराइट, आकाश छेत्री एकेए लिल झोला होइन?
झोला झोला।